विभिन्न समयमा बरामद 2 लाख किलोभन्दा बढी बहुमूल्य रक्तचन्दन कुहिने अवस्थामा पुगेको छ। तस्करी मार्फत भित्रिएको रक्तचन्दनको सुरक्षामा प्रहरी परिचालन गरिएको छ। सरकारको पत्राचारका बावजुद भारतले फिर्ता लान चासो दिएको छैन।
भारतबाट अवैध रूपमा नेपाल भित्राई चीनमा तस्करी गर्ने क्रममा बरामद रक्तचन्दन वन विभागका साथै काठमाडौँ, ललितपुर, भक्तपुर, सर्लाही, झापा, चितवन, सिन्धुपाल्चोक लगायत विभिन्न 20 जिल्लाका वन कार्यालय परिसरमा सुरक्षाकर्मीको निगरानीमा राखिएको छ। सुरक्षा निगरानीमा 2,11,000 किलो रक्तचन्दन राखिएको 10 वर्षभन्दा बढी भइसकेको छ। वन विभाग परिसरमा सबैभन्दा धेरै 73,300 किलो रक्तचन्दन छ, जसको सुरक्षाका लागि 22 जना सुरक्षाकर्मी तैनात छन्। सुरक्षा घेराका बावजुद 19,000 किलो रक्तचन्दन हराइसकेको छ, बाँकी भने कुहिने अवस्थामा छ।
काठमाडौँबाट हाम्रो 73,319.25 केजी छ है। त्यस्तै गरी दोस्रोमा सिन्धुपाल्चोक छ 30,551 केजी। अनि त्यसपछि ललितपुर, भक्तपुर, काभ्रे, रसुवा हुँदै त्यो किसिमबाट चाहिँ छ।
दुर्लभ वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसमा हस्ताक्षर गरेका कारण नेपालमा रक्तचन्दनको किनबेचमा प्रतिबन्ध छ। सरकारले पुस 28 गते भारतीय दूतावासलाई रक्तचन्दन फिर्ता लैजान पत्राचार गरेको थियो। सरकारकै पत्राचारका आधारमा 4 वर्षअघि 36,000 किलोभन्दा बढी रक्तचन्दन फिर्ता लगेको भारतले यसपटक भने चासो दिएको छैन।
पक्राउ परिसकेपछि त्यसलाई मुद्दाको प्रक्रियामा गयो। चाहिँ त्यो अदालतमा, भक्तपुर जिल्ला अदालतमा मुद्दा दायर भएर त्यसको फैसला भइसकेको अवस्था पनि छ। रक्तचन्दन हामीले अब यो साइटिस प्रजातिमा पर्ने भए हुनाले यसको लिलाम पनि गर्न नमिल्ने हामीले चाहिँ अफिसमा सुरक्षित तरिकाले राखेका छौँ।
सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐनमा फिर्ताको निर्णय भएको 90 दिनसम्म फिर्ता नहुने प्रतिबन्धित वनस्पति नष्ट गर्ने व्यवस्था छ। बरामद रक्तचन्दनको सुरक्षामा जनशक्ति अनावश्यक रूपमा प्रयोग भइरहेकाले भारतले नलगे नष्ट गर्ने विभागको तयारी छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार, सर्लाही सहकर्मी ओम प्रकाश ठाकुर र क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ।